सम्पूर्ण शाखाका पदाधिकारीज्यूहरूलाई मायाको भण्डारण सँगै आत्मसात गर्दै म वाचन गर्न गइरहेको छु। वर्ष 2020 मा हामी जुन समकालीनहरूको तिठा मिठा कुरा, केही कुरा राम्रा थिए होला, केही कुरा नराम्रा थिए होला, तर केही नभए एउटा सानो मायाको चिनो भए पनि सम्झना पक्कै रहन्छ भन्ने उद्देश्यले म आफ्नो समकालीनज्यूहरूलाई मात्रै मायाको चिनो अहिले हस्तान्तरण गर्न गइरहेको छु र हाम्रा सहयोग गर्नुहुने स्थानीय सरकारबाट म यो नाम वाचन गर्न गइरहेको छु। मायाको चिनो ग्रहण गरिदिनु हुन जोशीपुर गाउँपालिकाका अध्यक्ष आदरणीय व्यक्तित्व आजका प्रमुख अतिथि श्री रामकृष्ण चौधरीज्यूलाई मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। उपाध्यक्ष आजको विशिष्ट अतिथि महिला नेत्री आदरणीय व्यक्तित्व गीता कठरीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। Thank you. यसै गरी मायाको चिनो ग्रहण गरिदिनु हुन जोशीपुर गाउँपालिका वार्ड नम्बर 1 का वडा अध्यक्ष बिडी रामचौधरीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी जोशीपुर गाउँपालिका वार्ड नम्बर 2 का वडा अध्यक्ष हेमलाल डङ्गोराज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। मायाको चिनो ग्रहण गरिदिनु हुन जोशीपुर गाउँपालिका वडा नम्बर 3 का वडा अध्यक्ष एवं जोशीपुर गाउँपालिकाका प्रवक्ता आदरणीय किशोर कठरियाज्यूलाई मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी जोशीपुर गाउँपालिका वार्ड नम्बर 4 का वडा अध्यक्ष लखनलाल चौधरीज्यूलाई मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी वडा नम्बर 5 का वडा अध्यक्ष देशराज चौधरीज्यूलाई मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी वडा नम्बर 6 का वडा अध्यक्ष आदरणीय श्री नत्थु प्रसाद डङ्गोराज्यूलाई मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी वडा नम्बर 7 का वडा अध्यक्ष जङबहादुर डङ्गोराज्यूलाई मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यस पश्चात अब हामी छिमेकी शाखाबाट मायाको चिनो हस्तान्तरण गर्ने मायाको चिनो ग्रहण गरिदिनु हुन नारायणपुर जेसिसका 2020 का अध्यक्ष आदरणीय मेरा समकालीन शम्भु कठारज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी मायाको चिनो ग्रहण गरिदिनु हुन बोनिया जेसिसका अध्यक्ष वर्ष 2020 का अध्यक्ष केशव साईज्यूलाई मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी टिकापुर जेसिसका वर्ष 2020 का अध्यक्ष तपेन्द्र स्वरजीलाई, जेसी तपेन्द्र स्वरजीलाई मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँ नआए पनि उहाँको शाखा अध्यक्षज्यूलाई मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
कृपया वर्ष 2021 का अध्यक्षज्यूहरू मनमा केही केही खल्लो त लाग्यो होला, तर एकदम सहज बनाइदिनु हुन, मनबाटै खुसी ल्याइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
यता यता दिनु, यता यताबाट गयो।
साथै लम्की जेसिसका वर्ष 2020 का लम्की जेसिस तथा लम्की लेडी जेसिसका अध्यक्षहरू अनुपस्थिति हुने भन्ने जानकारी पाएकोमा लम्की जेसिसका अध्यक्ष आदरणीय मित्र वर्ष 2021 का अध्यक्ष घनश्याम डाङ्गीज्यूलाई मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। धनगढी जेसिसका अध्यक्षज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। धनगढी लेडी जेसिस पनि अनुपस्थिति भएको जानकारी पाएको थिएँ। वर्ष 2000 का सम्पूर्ण शाखा अध्यक्षज्यूहरूलाई साथसाथै बधाईसँगै अटरिया जेसिसका अध्यक्षज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी फुलबारी जेसिसका अध्यक्षज्यू हुनुहुन्छ भने मायाको चिनो ग्रहण गरिदिनु हुन। हजुर, वर्ष 2021 का अध्यक्षज्यू मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
एकैछिन।
साथै वर्ष 2021 तपाईँको कार्यकाल सफल होस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। यसै गरी महेन्द्रनगर जेसिसका अध्यक्ष वर्ष 2021 का अध्यक्षज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। महेन्द्रनगर जेसिसका वर्ष 2021 का अध्यक्ष जेसी हरिश भट्टज्यूलाई मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी हाम्रो डोटीबाट पाल्नुभएको छ, डोटी जेसिसका अध्यक्षज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। म वर्ष 2021 मा इन्भाइट गरेको ठाउँ वा शाखामा उपस्थित हुन सकेन। उपस्थित नहुँदा पनि आजको यसै मञ्चबाट वर्ष 2021 का सम्पूर्ण नेतृत्वकर्ता, अध्यक्ष लगायत नेतृत्व वाहकका सम्पूर्ण टिमहरूलाई वर्ष 2021 को सफलताको शुभकामना व्यक्त गर्दै पुनः म अर्को सेकेन्ड लटमा आउने नै छु भन्ने जानकारी गराउँदै अहिलेलाई यहीँ धन्यवाद दिन चाहन्छु।